विशेष गरी यो सेजन जुन स्थापना काल 1998मा भएको थियो, त्यो गर्दाखेरि झन् मोटामोटी अहिले 13औँ सभापतिमा हाम्रो चाहिँ सुजन ओलीजी हुनुहुन्छ र यो संस्थाको स्थापना कालदेखि नै एउटा निजी क्षेत्रलाई अर्थतन्त्रको विषयमा कसरी सकारात्मक रूपले लगिने र चाहिँ आम जनतालाई चाहिँ एउटा सूचना प्रवाह गरी सचेत गराउने जुन कार्य गरेको छ, यसको लागि यो सेजनलाई म धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु। विगतमा कस्तो थियो भन्दाखेरि यो सेजन भन्ने संस्था आउनु अगाडि पत्रकारिता पित्त पत्रकारिता जस्तो थियो भनेदेखि यसले चाहिँ व्यवस्थित गरेर मुलुकको अर्थतन्त्रलाई चाहिँ एउटा सहजीकरण गर्ने, समाचार सम्प्रेषण गर्ने जुन कार्य गरेको छ र चाहिँ यसमा हामी नेपाल चेम्बर अफ कमर्स यो सेजनसँग एउटा सहकार्य गरेर जान सदैव तयार र तत्पर छौँ भन्ने कुरा राख्न चाहन्छु। विशेष गरी अहिले जुन किसिमको एउटा अर्थतन्त्रको एउटा हाम्रो मुलुकमा सूचक अलिकति सम्माननीयजीलाई म अनुरोध गर्दा अझै पनि नकारात्मकै छ। विगतको महिनाभन्दा केही ब्याज दर घटे तापनि चर्को ब्याज दरको कारणले अझै पनि उद्योगी व्यवसायी चाहिँ ऋण लिएर काम गर्ने सक्ने अवस्थामा छैन। सबैको मनोबल चाहिँ अलिक खसेको छ र चाहिँ यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा सरकार निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। भर्खरै राष्ट्र ब्याङ्कले एउटा सबै निजी क्षेत्रको मन जित्ने गरी एउटा चाहिँ आत्मबल बलियो हुने गरी एउटा जुन यो व्यक्तिगत जुन त्यो कर्जा लिँदाखेरि जुन कोल्याटरल राखेको हुन्छ त्यो लिलामी गरेर नपुग भए मात्र 90 दिनको सूचना दिएर कालो सूचीमा राख्ने भन्ने कुरा जुन ल्याएको छ, यो निकै स्वागतयोग्य छ। यसमा सम्पूर्ण निजी क्षेत्र चाहिँ एउटा उत्साही बनेको छ। अन्यथा चाहिँ धेरै मान्छे चाहिँ यो अर्थतन्त्रको सूचक अप्ठ्यारो परेको बेलामा नकारात्मक विचार मात्र गरिरहेकोहरूलाई चाहिँ यसले सकारात्मक सोच बनाएको छ र आउँदा दिनमा अझै पनि राष्ट्र ब्याङ्क, सरकार, निजी क्षेत्र मिलेर जुन किसिमको एउटा ब्याज दरको करिडोर छ त्यसलाई पनि ग्रेजुअल्ली कसरी घटाउन सकिन्छ, सकेसम्म छिटोभन्दा छिटो सिङ्गल डिजिटमा हामीले ब्याज दर झार्न सकियो भनेदेखि अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ। र अहिले आउँदा दिनहरूमा हामीले जुन किसिमको यो बाह्य रेमिट्यान्समा मात्र चाहिँ रमाउनु भएन सम्मान्यज्यू, र चाहिँ हाम्रो देशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन र चाहिँ उपभोग र निर्यात गर्ने विधिमा जानुपर्छ। जलविद्युतको क्षेत्रमा पक्कै पनि हाम्रो भविष्य राम्रो छ र अहिले पनि जुन कतिपय कुरा ऐन नियमको कारणले गर्दाखेरि हाम्रो जडीबुटीजन्य कुराहरू प्रशस्त रूपमा निर्यात हुन सक्छ, हुन सकेको छैन। मोटामोटी 1 खर्ब 53 अरब जतिको निर्यात हाम्रो देखिन्छ भनेदेखि गत वर्षमा। अहिले यसलाई प्रवर्धन गर्दै गयो भनेदेखि हामीले प्रशोधन र ब्रान्डिङ इन्टरनेसनल लिङ्क बढाउन सक्यो भनेदेखि 12-13 खर्बसम्म यो जडीबुटीजन्य लगायत अन्य हाम्रो नेपाली हस्तकलाका सामग्रीबाट निर्यात हुन्छ भन्ने डाटा नै आइरहेछ। यतातिर सरकारको विशेष ध्यान पुगोस् भन्ने कुरा राख्न चाहन्छु। अहिले हामीले जुन किसिमको भर्खरै केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूबाट सबै यो दलको व्यक्तित्वहरूसहित नेताहरूसहित हामी निजी क्षेत्रहरूलाई बोलाएर जुन किसिमको अर्थतन्त्रको लागि कसरी सकारात्मक बनाउने भन्ने एउटा संवाद सुरुवात गरेको छ, यसलाई चाहिँ कन्टिन्युटी पाओस्, फेरि फेरि पनि हामी बसौँ, अझै पनि हामी चाहिँ ढुक्क भएका छैनौँ। यसलाई चाहिँ अर्थतन्त्र बलियो बनाउनको लागि निरन्तर सरकार, निजी क्षेत्र र चाहिँ ब्याङ्कर्स भयो सबै मिलेर छलफल गरेर यो देशको हित कसरी हुन्छ भन्ने कुरामा हामी एकै ठाउँमा उभिनुपर्छ, गरिनुपर्छ भन्ने मेरो भनाइ राख्दै यो सेजनको 27औँ सभा चाहिँ को सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।